अब म सुरु गरिहालेँ। ल हेर्नुहोस् त, अब चाहिँ हामी आइपुगे यहाँनिर, ठिक छ। अब यहाँनिर चाहिँ ठ्याक्कै सम्झिने है त। अब यसको प्यालियोजोइकमा 6वटा इपोच हुन्छ, बुझ्नुभयो? चाहिँ कतिवटा हुन्छ प्यालियोजोइकमा? 6वटा इपोच हुन्छ, बुझ्नुभयो? कुन कुन 6वटा इपोच हुन्छ हेर्नुहोस् है। एउटा ऊ यसरी सम्झिने, यहाँ 5वटा मात्रै लेखेको छ, एउटा अर्को पनि छ है। यहाँ अर्को पनि एक नम्बर लेखिदिएँ मैले, 6 नम्बरमा चाहिँ पर्मियन हुन्छ, एउटा यो पनि हुन्छ। त ऊ यसरी लेखिदिएँ। यसको मन्त्र सम्झिने, यसको मन्त्र चाहिँ के सम्झिने हेर्नुहोस्। यो प्यालियोजोइकको ऊ यसरी मन्त्र सम्झिने बाबु, कस डिसिपी, कस डिसिपी अनि प्लस आइएएन, ठिक छ। ऊ यसरी कस डिसिपी प्लस आइएएन। यसमा सिओएसडिसिपी यो सब फर्स्ट लेटर हो, बुझ्नुभयो? जस्तै र सफिक्समा सबैमा के लागेको छ? आइएन लागेको छ, एउटा कार्बोनिफेरस बाहेक बाँकी सबमा छ। त यो सी भनेको क्याम्ब्रियन हेर्नुहोस्, ओ भनेको अर्डोभिसियन, एस भनेको सिलुरियन, डी भनेको डेभोनियन, सी भनेको कार्बोनिफेरस, अर्को पी भनेको पर्मियन, बुझ्नुभयो? अब हेर्नुहोस् यसको फिचर्स, यसको चाहिँ मेन फिचर्स। अब हेर्नुहोस् त यसको फिचर्समा क्याम्ब्रियनमा चाहिँ के भन्ने? क्याम्ब्रियनमा यो ट्राइलोबाइट्सको ओरिजिन पनि हो र एज पनि हो। ओरिजिन भनेको हिजो मैले के भनेको थिएँ? इभल्भ्स, ठिक छ। एज भनेको के भनेको थिएँ? डेभलपमेन्ट, डोमिनेन्सी, अबुडेन्सेज, त्यसलाई चाहिँ भनेको थिएँ एज, बुझ्नुभयो त? त यो ट्राइलोबाइट्सलाई के भन्छ? यो ट्राइलोबाइट्स भनेको मेराइन लार्भा, ऊ यसरी मेराइन लार्भा अफ आर्थ्रोपोड्स, आर्थ्रोपोड्सको मेराइन लार्भालाई चाहिँ ट्राइलोबाइट्स भन्छ है। यही आर्थ्रोपोड्सको मेराइन लार्भालाई के भन्छ? ट्राइलोबाइट्स। त ट्राइलोबाइट्सको ओरिजिन पनि क्याम्ब्रियन हो, यसको डेभलपमेन्ट पनि क्याम्ब्रियनै हो। पहिलो कुरा जुन धेरैचोटि सोधेको छ, म डबल चिन्ह लगाइदिन्छु, बुझ्नुभयो कुरा? अब आउनुहोस् अर्डोभिसियन। अर्डोभिसियनमा यो धेरैचोटि सोधेको छ बाबु हो, origin of fish, origin of fish belongs to भन्यो भने झ्याप्पै हानिदिनुहोस् अर्डोभिसियन, काम खतम। Origin of fish belongs to भन्ने बित्तिकै केमा हानिदिने? अर्डोभिसियन। एक। दोस्रो कुरा राजा, यसैमा यो अर्डोभिसियनमा फर्स्ट ल्यान्ड प्लान्ट भने चाहिँ हुन्छ, यो चाहिँ सोधेको छैन। First land plant, first land प्लान्टलाई bryophytes भन्छ। फर्स्ट ल्यान्ड प्लान्टलाई के भन्छ रे? ब्रायोफाइट्स। यो ओरिजिन अफ फिस धेरै सोधेको छ, एकदम टिपिराख्नु होला, हाइलाइट गरेर राख्नुहोस्। म पनि तपाईँलाई हाइलाइट गरिदिएँ, यति धेरै क्वेसन कुनै पनि सोधेको छैन है ओरिजिन अफ फिस, भन्नुभयो रे बाबु? म कतिचोटि भन्नु, तिमी एक दिन आउँछौ अर्को दिन आउँदैनौ कि क्या हो कमल? ओरिजिन भनेको इभल्भ्स, एज भनेको डेभलपमेन्ट, भर्खर पनि भनेको थिएँ, बुझ्नुभयो नि? यो क्याम्ब्रियनमा मात्र के भन्ने? ट्राइलोबाइट्सको ओरिजिन पनि र त्यो ट्राइलोबाइट्सको डेभलपमेन्ट पनि। ट्राइलोबाइट्स भनेको के रे? मेराइन लार्भा अफ आर्थ्रोपोड्स, बुझ्नुभयो त? अब अर्डोभिसियनमा चाहिँ के सम्झिने? ओरिजिन मात्र, माछाको ओरिजिन मात्र, माछाको ओरिजिन बिलोङ्स सोध्यो भने के भन्ने? अर्डोभिसियन। र फर्स्ट ल्यान्ड प्लान्ट ब्रायोफाइट्स, यसको ओरिजिन सोध्यो भने पनि के भन्ने? अर्डोभिसियन। जुन धेरैचोटि सोधेको छ, म त्यसलाई हाइलाइट गरिदिएको छु है। ऊ यसरी यो एकदम बढी सोधेको छ, हाइलाइट गरिदिएँ मैले, बुझ्नुभयो? अब आउनु सिलुरियन। सिलुरियनमा चाहिँ ज भएको माछा के चाहिँ के सम्झिने यसलाई? अप्पर ज लोवर ज भएको माछा, अहिलेको माछा, बुझ्नुभयो? र यसमा अर्को चाहिँ के सम्झिने? ओरिजिन अफ टेरिडोफाइट्स, यो भनेको फर्न भनेर सोध्छ जाँचमा, ओरिजिन अफ फर्न प्लान्ट यसरी सोध्छ। Origin of fern plant belongs to भन्यो भने के भन्ने? चाहिँ सिलुरियन, बुझ्नुभयो कुरो? अब यो डेभोनियनको क्यारेक्टर चाहिँ के सम्झिने बाबु? हाइलाइट गरेकोले एकदम बढी सोधेको एज अफ फिस है त, एकदमै बढी सोधेको छ। यो माछामा बच्चाहरू धेरै गल्ती गर्छ राजा। माछाको ओरिजिन सोध्यो भने अर्डोभिसियन, यसको एज सोध्यो भने डेभोनियन है त, यसको एज सोध्यो भने के भन्ने? डेभोनियन। अर्को चाहिँ एकदम बढी सोधेको के हो? एम्फिबियाको ओरिजिन, यसरी ओरिजिन अफ एम्फिबिया यो चाहिँ केमा बिलोङ्स गर्छ भनेर दियो भने यसलाई चाहिँ के भन्ने हो? डेभोनियन। यो दुईटा म्याक्सिमम जाँचमा सोधेको छ, ठिक छ। यसमा चाहिँ के सम्झिने राजा? त्यो टाइम पिरियड हो, छोडिदिनुहोस्, कण्ठ नगर्नुहोस्, हटाउनुहोस् है त। अब हेर्नुहोस् यसलाई डेभोनियनमा के के भने मैले? Age of fish, origin of amphibia, यो एकदमै बढी सोधेको छ, हाइलाइट पनि गरेको छु, डबल चिनो पनि लगाइदिएको छु, बुझ्नुभयो त? अब हेर्नुहोस् बाबु, अरू चाहिँ दुईटा सम्झिनु होला। Origin of long fish Protopterus भन्नुभएको छ नि तपाईँहरू है त, त्यो चाहिँ के हो? डेभोनियन। र फर्न प्लान्टको एज, माथि मैले ओरिजिन भनेको छु, सिलुरियनमा ओरिजिन अफ फर्न प्लान्ट भनेको छु र डेभोनियनमा एज अफ फर्न प्लान्ट भनेको छु है, बुझ्नुभयो? अब हेर्नुहोस्, अब कार्बोनिफेरसमा यो जुन कार्बोनिफेरस हो यसमा यो धेरै बढी सोधेको छ, झुक्केर फेरि ओरिजिन अफ रेप्टाइल भन्यो भने चाहिँ मिसोजोइक इरामा चिन्ह लगाइदेला, गल्ती हुन्छ है बाबु। मिसोजोइकमा रेप्टाइलको ओरिजिन भएको होइन, डाइनासोरहरूको ओरिजिन भएको हो, बुझ्नुभयो कुरो? यो त रेप्टाइल भनेको छ नि, रेप्टाइलमा त जे पनि हुन्छ, बुझ्नुभयो त कुरो? The origin of reptile belongs to भनेर दियो भने जहिले पनि के भन्ने? कार्बोनिफेरस है त। र अर्को चाहिँ के सम्झिने बाबु? यो डबल चिनो लगाइदिए, ओरिजिन अफ चाहिँ के त? जिम्नोस्पर्म। जिम्नोस्पर्मको ओरिजिन पनि यसमै भएको हो, बुझ्नुभयो? इरा कुन रे राजा? ऊ यहाँ छ इरा, प्यालियोजोइक। कसको कुरा गर्दैछु म? चाहिँ सुप्पु चाहिँ प्यालियोजोइकको कुरा गर्दैछु। यो भयो ब्रान्च, बुझ्नुभयो त? अब हेर्नुहोस्, अब चाहिँ अर्को के आउँछ? यो पर्मियन। पर्मियनमा यसमा के क्यारेक्टर सम्झिने? यसमा चाहिँ सम्झिनु पर्यो दुईटा क्यारेक्टर। एउटा क्यारेक्टर के सम्झिनु पर्यो बाबु? यसमा एज अफ, यसरी एज अफ, यो कुनै यहाँ चाहिँ कार्बोनिफेरसमा लेखा छ, कुनैमा पर्मियनमा लेखा छ, कन्ट्रोभर्सी छ है, यो कन्ट्रोभर्सी छ है बाबु। जुन अप्सन दिन्छ त्यसमै हालिदिनुहोस्। एज अफ एम्फिबियन यहाँ पनि लेखा छ र यहाँ पनि लेखा छ है, यहाँ म लेखिदिएँ ल, यहाँ पनि चाहिँ के लेखा छ? एज अफ एम्फिबियन, ठिक छ, एज अफ एम्फिबियन। यो दुईटामा कुन अप्सन दिन्छ त्यसमै चिनो लगाइदिनुहोस्, बुझ्नुभयो? म बताउँछु राजा, भर्खर न तिमी मभन्दा अगाडि नजाऊ न है, बोथ दिँदैन राजा है त। मेरो विचारमा बढी प्रायोरिटी चाहिँ यसलाई दिनुहोस्, कार्बोनिफेरसमा दिनुहोस्, बुझ्नुभयो बाबु? पर्मियनमा बढी प्रायोरिटी कसमा दिनुहोस्?
यसलाई कार्बोनिफेरसलाई दिनुहोस् है त। तर तपाईँ किताबहरू सबै हेर्नुभयो, एडभान्स लेभलको दुइटै दिएको छ, पर्मियनमा पनि दिएको छ, कार्बोनिफेरसमा पनि दिएको छ। बुझ्नुभयो राजा? बोथ भनिदियो भने झन् राम्रो नि है त, बोथ अप्सन दिदियो भने त झन् राम्रो। बुझ्नुभयो? अब छुट्टा छुट्टैमा जानु पर्यो भने मेरो विचारमा कार्बोनिफेरसमा जाँदा राम्रो, ठिक छ। अनि पर्मियनमा यसमा चाहिँ के सम्झिने राजा, अर्को एक्सटिङ्सन है, एक्सटिङ्सन अफ ट्राइलोबाइट्समा जाने, ट्राइलोबाइट्स यसमा जाने, Extinction of trilobites belongs to Permian. बुझ्नुभयो त कुरो? यति बुझ्नुभयो? मैले भनेपछि बुझ्नुहोस्, मभन्दा अगाडि नजानुहोस्। डाइनोसर आउँदैछ यार, डाइनोसर हायर रेप्टाइल हो। बुझ्नुभयो मिस्टर राहुल कुमार शाह है त? डाइनोसर भनेको के हो राजा? हायर रेप्टाइल हो, त्यो अर्कै इरामा छ। मात्रै सिम्पली बुझ्नुहोस्, ओरिजिन अफ रेप्टाइल भन्यो भने चाहिँ के भन्ने? डेभो चाहिँ कार्बोनिफेरस। क्लियर? ल, ट्राइलोबाइट्स भनेको ऊ यहाँ लेखिरहेछ। तपाईँ एकदम विराटजी, तपाईँ त सिन्सियर बच्चा हो नि, हुन त सबै सिन्सियर हो। यही अघि मैले 10 चोटि भनिसकेँ, अर्थोपोड्स है त, मेराइन लार्भा अफ अर्थोपोड्स। बुझ्नुभयो बाबु? एज अफ एम्फिबियन यो दुइटै हुन्छ, कार्बोनिफेरस पनि पर्मियन पनि। बोथ दियो भने झन् राम्रो, छुट्टा छुट्टै दियो भने मेरो विचारमा कहाँ जाने राजा? कार्बोनिफेरसमा जाने है। बुझ्नुभयो राजा? ल, अब विराट बाबु बुझ्यो है? लेट आयो भने ओके ओके ओके, अब चाहिँ नहट्नुहोस्। अर्को हेर्नुहोस्, अब मलाई भन्नुहोस्, यसमा यो प्यालियोजोइकमा सबै इन्भर्टिब्रेट्स छ है त। लोवर इन्भर्टिब्रेट्स अर्डोभिसियनमा छ, हायर इन्भर्टिब्रेट्स यसमा छ है त। यसमा चाहिँ लोवर इन्भर्टिब्रेट्स पनि छ, हो यसरी लोवर इन्भर्टिब्रेट्स पनि छ, यसमा चाहिँ हायर इन्भर्टिब्रेट्स पनि छ, हायर इन्भर्टिब्रेट्स पनि छ। त्यसकारण एकैचोटि ऊ यसरी क्वेसन सोधियो क्या, हेर्नुहोस् त, ऊ यसरी क्वेसन सोधियो, एज अफ, ऊ यसरी age of invertebrates fish and amphibia, amphibian belongs to, यसरी क्वेसन दिएको छ। कुन इरामा चिनो लगाउनुहुन्छ ल भन्नुहोस् मलाई, छिटो भन्नुहोस्, कुन इरामा चिनो लगाउनुहुन्छ? Age of invertebrates fish and amphibia belongs to भन्यो भने कुनमा चिनो लगाउनुहुन्छ? कुनमा? Paleozoic. Very good Praveen, very good है त। केमा चिनो लगाइदिने? प्यालियोजोइकमा चिनो लगाइदिने है। ऊ यसरी प्यालियोजोइक इरामा चिनो लगाइदिने, कुनै ब्रान्चमा चिनो लगाउने होइन। किन? यो पुरैको कुरा गरेको छ नि त, पुरैको कुरा गरेपछि पुरै आन्सर। त यसरी प्यालियोजोइक सम्झिनुहोस्। अब आउनुहोस्, अब चाहिँ जाने केमा? मिसोजोइकमा है। अब चाहिँ हामी केमा जान्छौँ? यसमा लोवर इन्भर्टिब्रेट्स भनेको नि राजा चाहिँ एनेलिडासम्म है। यो भनेको कहाँसम्म रे बाबु? यो भनेको चाहिँ एनेलिडासम्म। लोवर भनेको एनेलिडासम्म, up to Annelida, up to एनेलिडालाई lower भन्छ। अनि हायर भनेको फ्रम अर्थोपोडा, फ्रम अर्थ्रोपोडा, यहाँबाट चाहिँ हायर भन्छ। बुझ्नुभयो? ल ल राजा, धेरै कुरा छ बाबु, उता नजाउँ है। अब हेर, अब आऊ अर्कोमा है। ओरिजिन भनेको भ्याक्टेरी कसले सोध्छ यो? ए श्रुति, तिमी कहाँ हराएको थियौ यार? ओरिजिन भनेको इभल्भ, एज भनेको अबुडेन्स एज, धेरै मात्रामा पाउनेलाई एज भन्छ, अनि जन्मिनु भनेको ओरिजिन भन्छ। बुझ्यौ श्रुति? श्रुति बुझ्यौ?
खोइ रिप्लाई नै गर्दैन, क्वेसन मात्रै सोध्न आउँछ क्या हो यसलाई? यस, ओके। अब हेर न नानी, अब तेस्रो इरामा आइसक्यौँ है। तेस्रो इरा भनेको हो मिसोजोइक इरा, ठिक छ। तेस्रो इरा भनेको के हो त? मिसोजोइक इरा हो। हेर्नुहोस्, अब यो मिसोजोइक इरामा, यो मिसोजोइक इरालाई, यसलाई, यो मिसोजोइक इरालाई सिम्पल क्वेसन चाहिँ सोध्या हुन्छ है, बुझ्नुभयो? एकदम सिम्पल टाइपको क्वेसन चाहिँ सोध्या हुन्छ। गोल्डेन एज अफ रेप्टाइल भन्छ के, गोल्डेन एज अफ रेप्टाइल्स भन्छ, बुझ्नुभयो? रे भाइ, यो गोल्डेन एज भनोस् कि सिल्भर एज भनोस् कि डायमन्ड एज भनोस्, ड्याम केयर, ठिक छ। गोल्डेन एज, सिल्भर एज, जुन एज भने पनि भयो, भन्नु पर्यो के? रेप्टाइल भन्नु पर्यो। के भन्नु पर्यो? रेप्टाइल भन्नु पर्यो, बुझ्नुभयो? त एज अफ रेप्टाइल्स भन्ने बित्तिकै मिसोजोइकमा हानिहाल्यो, ट्याङ्ग ठोक्दिने, काम सिद्धियो है त। अब यो मिसोजोइक इराको चाहिँ तीनवटा ब्रान्च छ। एउटा ब्रान्चलाई हामी भन्छौँ ट्राइसिक, दोस्रो ब्रान्चलाई भन्छौँ जुरासिक, तेस्रो ब्रान्चलाई भन्छौँ क्रेस्टेसियस। बुझ्नुभयो? एउटा ब्रान्चलाई के भन्ने रे? Triassic, Jurassic and Cretaceous. यो सब फिल्म पनि हेर्नु भयो होला हो तपाईँहरू, जुरासिक पार्क बडा राम्रो फिल्म छ यार। त्यसमा तीनटा कुरालाई बढी देखाएको छ के, एउटा जिम्नोस्पर्मिक प्लान्टलाई, अर्को चाहिँ आर्कियोप्टेरिक्सलाई, अनि अर्को चाहिँ डाइनोसोरलाई। यो तीनटालाई मात्र देखाएको छ। कतिजनाले देख्नु भएको छ जुरासिक पार्क? भन्नुहोस् त, कतिजनाले यो फिल्म हेर्नु भएको छ जुरासिक पार्क? ए धेरैले पो देखाएको छ। ल ल ल, बधाई छ, बधाई छ, बधाई छ, हेर्नुपर्छ यस्तो फिल्महरू है। दुईवटा, ओके, म पनि तीनचोटि देखाएको छु बाबु है त, मलाई पनि मन परेको छ, तीनचोटि देखाएको छु। ल हेर्नुहोस् यहाँ, अब यो ट्राइसिकमा चाहिँ के सम्झिने हेर्नुहोस् है, म हाइलाइट गरिदिइरहेको छु। ल यहाँ ओरिजिन अफ हायर रेप्टाइल भनेको छ। यो पुरै तपाईँलाई यहाँसम्म मजाले सोधेको छ। धेरै डाइनोसोरको ओरिजिन केमा भएको हो भन्यो भने ठोकिदिनुहोस् ट्राइसिक, ठिक छ। चाहिँ डाइनोसोरको ओरिजिन चाहिँ कुनमा भएको हो? ट्राइसिक। म्यामलको ओरिजिन कुनमा भएको हो? यो पनि ट्राइसिक। यो दुइटै सोधेको छ है राजा, मैले हाइलाइट गरेको छु, यो दुइटै सोधेको छ। कस्तो म्यामल थाहा छ राजा? कस्तो म्यामल? प्रोटोथेरियन म्यामल है, अन्डा दिने म्यामल। यो म्यामल भनेको प्रोटोथेरियन म्यामल। यो प्रोटोथेरियन म्यामललाई ओभिपेरस म्यामल भन्छ। यसलाई चाहिँ के भन्छ? ओभिपेरस म्यामल। बुझ्नुभयो? तपाईँहरू दुईटा एक्जाम्पल पढ्नुभयो होला हो। कुन कुन दुईटा एक्जाम्पल थाहा छ? एउटा एक्जाम्पल पढ्नुभयो होला प्ल्याटिपस, हेर्नुहोस् त, एउटा यो, र अर्को एक्जाम्पल के पढ्नु भएको छ? इकाइडना, स्पाइनी एन्ट इटर। बुझ्नुभयो त कुरा? यो दुईटै म्यामल चाहिँ के हो? ओभिपेरस हो। त यो ओभिपेरस म्यामलको ओरिजिन भन्नुहोस् या म्यामलको ओरिजिन भन्नुहोस्, हानिदिनुहोस् ट्राइसिक। बुझेर बाबु? अघि डाइनोसर सोध्दै थियो कसले? डाइनोसर कसले सोधिरहेको थियो? क्लियर भयो त? ऊ हाम्रो संस्कृतिले सोध्या हो है। संस्कृति बुझ्यौ नानु? कहाँ हरायो अब? तिमी क्लासमा छौ कि नै? संस्कृति, डाइनोसरको ओरिजिन केमा भएको छ? ट्राइसिकमा भएको छ। क्लियर? ल त्यो नानी हराइसक्यो, बुझ्यौ है? हो, गुड। अब हेर, अब चाहिँ के सम्झिने? जुरासिक झन बढी सोध्छ। जुरासिकमा के सम्झिने?
चाहिँ यो आर्क्योप्टेरिक्सको ओरिजिन पनि र डेभलपमेन्ट पनि दुईटै, यसको ओरिजिन पनि र डेभलपमेन्ट पनि, ठिक छ नि। ओरिजिन एन्ड डेभलपमेन्ट अफ चाहिँ के भन्ने आर्क्योप्टेरिक्स, एउटा यो पनि धेरै सोधेको छ जाँचमा। अर्को चाहिँ मिसिङ लिङ्कहरू पढाउँछु नि, ह्यात्तेरी विराट तिमी किन अगाडि गएको, पख न बाबु है त, पहिला एउटा कुरा त पढ न राजा, अस्तिदेखि भनिरहेको छु रे बाबु, मैले सिकाइसकेपछि तिम्रो कुनै क्वेसन बाँकी हुँदैन, ठिक छ। अब हेर, दोस्रो चाहिँ के सम्झिने बाबु, यो आर्क्योप्टेरिक्सलाई नि दाँत भएको चरा भन्दो रहेछ क्या, बुझ्नुभयो? किन रेप्टेलियन क्यारेक्टर हो नि त, रेप्टेलियन र बर्डको कनेक्टिङ लिङ्क हो नि त। रेप्टेलियन क्यारेक्टरमा त दाँत हुन्छ, त दाँत भएको चरा एउटा मात्रै संसारमा थियो, त्यो चाहिँ के हो? आर्क्योप्टेरिक्स। त आर्क्योप्टेरिक्सको ओरिजिन सोधे पनि सेम एन्सर भन्ने, त्यसको एज सोधे पनि सेम एन्सर भन्ने, कुनै फरक नभन्ने। एक अर्को यो पनि सोध्या छ बाबु, एज अफ रेप्टाइल्स, यो पोइन्ट पनि सोध्या छ, age of reptiles, dinosaur and gymnosperm, ठिक छ। एन्ड चाहिँ के भन्ने जिम्नोस्पर्म, यो पनि जाँचमा सोधेको छ है त। एज अफ रेप्टाइल, डाइनोसर र जिम्नोस्पर्म, बुझ्नुभयो कुरो? र यसरी सेम छ, यो मेन हो, यसको सबैभन्दा मुख्य, ठिक छ। त्यसकारण मिसोजोइक इरालाई नै सिधै चाहिँ के भन्ने, यो पुरै मिसोजोइक इरालाई नै चाहिँ के भन्ने, हेर्नुहोस् त यहाँनिर रेप्टाइलको इरा, डाइनोसरको इरा, आर्क्योप्टेरिक्सको इरा र जिम्नोस्पर्मको इरा है त। अब तपाईलाई क्वेसन सोध्यो, हेर्नुहोस् है, यहाँ म क्वेसन, ए बाबु तपाईँकै म एन्सर बताइरहेको छु, 11को पढाइरहेको अहिले म। अब हेर्नुहोस् यहाँ, अब भएन त म के गर्नु प्रकाश बाबु, यो धेरै सोध्छ जाँचमा। अब हेर यहाँ क्वेसन है त, अब क्वेसन सोध्यो, ध्यान दिएर सुन्नुहोस् है बाबु। इरा भनेको ठुलो, इपोच भनेको सानो। अब यही क्वेसन सोध्यो, हेर्नुहोस् त, age of reptiles, dinosaurs, Archaeopteryx belongs to, यसरी क्वेसन सोध्यो। अब हेर्नुहोस् यहाँ एन्सर पहिला भन्ने होइन राजा, पहिला अप्सन हेर्ने। अब अप्सन राखेँ मैले, A Mesozoic, B Triassic, C Jurassic and D Cretaceous. के भन्नुहुन्छ ल भन्नुहोस्, यति हो अप्सन। के भन्ने हो? अरे सब मिलाइदियो ल, जुरासिकमा जाने। किन जाने बाबु जुरासिकमा? सानो युनिटमा जानु पर्यो, मिसोजोइक त ठुलो युनिट हो नि है त। नेम बिलोङ्स टु नेपाल कि name belongs to Kathmandu of Nepal, के भन्ने? काठमाडौँ अफ नेपाल भन्ने है। सानो युनिटमा जानुपर्छ। पार्टिकुलर एन्सर भनेको के हो? सानो युनिट। जुरासिक दिएन भने केमा जानु पर्थ्यो? मिसोजोइकमा। त प्रवीण, जुरासिक दिएन भने चाहिँ केमा जानु पर्थ्यो त? चाहिँ मिसोजोइकमा। काम खतम। अब हेर्नुहोस्, अब क्रेस्टेसियसमा चाहिँ के सम्झिने बाबु? यो क्रेस्टेसियसमा जहिले पनि के सम्झिने? एक्सटिङ्सन भयो। कसको एक्सटिङ्सन भयो? आर्कियोप्टेरिक्स र डाइनोसरको, ठिक छ।
आर्कियोप्टेरिक्स र डाइनोसरको चाहिँ ठ्याक्कै एक्सटिङ्सन भयो र अहिलेको चरा आयो के है त। यो चराको ओरिजिन भयो अहिलेको चराको, ठिक छ। त यसरी सम्झिने। अहिलेको चरा कस्तो छ? अहिलेको चरा छ टुथलेस छ है, यो टुथलेस बर्ड छ अहिलेको चरा। अहिलेको चराहरूमा दाँत हुँदैन। यति समय बुझ्नुभयो त? बुझ्नुभयो? ल अब हेर्नुहोस्, अब लास्ट इरा है, अन्तिम इरा। अन्तिम इराको नाम हो सिनोजोइक इरा, ठिक छ। यो सिनोजोइक इरामा 7वटा ब्रान्चहरू छ। कतिवटा ब्रान्च छ बाबु? 7वटा छ। यसमा 7 ब्रान्च छ, बुझ्नुभयो? अब के के छ, कसरी सम्झिने? यसलाई सम्झिने यो तरिकाले हेर्नुहोस् है। यसलाई ऊ यसरी सम्झिने, POEM P square H plus sin, यसरी सम्झिने, ठिक छ। यो सिनोजोइकलाई यसलाई चाहिँ यो तरिकाले सम्झिने, POEM P square H plus sin. सबैमा सिन लाग्या हुन्छ, जुनमा सिन छैन त्यो सिनोजोइक होइन, बुझ्नुभयो? अब हेर्नुहोस् यहाँ 6वटा मात्रै हो, एउटा लुक्या वाला कतै, म यो साइडमा लेखिदिन्छु। यो सातौं चाहिँ के हो त बाबु? होलोसिन हो है। यो सातौं चाहिँ के हो? होलोसिन। अब हेर्नुहोस् राजा, प्यालियोसिन। प्यालियोसिनमा चाहिँ के भन्ने? प्राइमेट्सहरूको ओरिजिन हो, बुझ्नुभयो? कसको ओरिजिन हो त बाबु? प्राइमेट्सको। प्राइमेट्स भनेको के? प्लासेन्टल म्यामल हो, प्लासेन्टा भएको म्यामल। बच्चाहरूमा नाभि काट्ने भन्छ नि हौ, सालनाल भन्छ नि, त्यही सालनाललाई प्लासेन्टा भन्छ। त्यही सालनाललाई चाहिँ के भन्छ? प्लासेन्टा, नाभि काट्ने, बुझ्नुभयो? अब हेर्नुहोस्, ठिक छ। कनेक्टिङ लिङ्क म पछि पढाउँछु, अहिले पढाएकै छैन भने किन गएको सुधीर है, त्यतातिर म गएकै छैन यार है त। अहिले बताउँछु नि किन फरक चाहिँ आत्तिनु भएको है त। अब हेर्नुहोस् के भने बाबु, प्राइमेट्स भनेको के रे बाबु? प्लासेन्टा भएको म्यामल, ठिक छ। त्यसको ओरिजिन भएको के? प्लासेन्टा भएको म्यामल कुन? बाँदरहरू क्या, मङ्कीहरू छ नि, old world monkey, new world monkey, त्यो सब सिकाउँछु तपाईँलाई, ठिक छ। यसको नाभि काट्ने भन्छ नि सालनाल, ठिक छ। अगरो हो, ए प्रवीण बाबु त दियो आफ्नो भाषामा, ठिक छ। अरे हामी नै छौँ नि, अरू किन भन्ने, सबै छ नि। हामीमा फिमेलमा हुँदैन प्लासेन्टा है त। त्यो प्लासेन्टा म्यामल सबैमा छ है त, बच्चा जन्माउने सबैमा छ, बुझ्नुभयो? युथेरियन म्यामल जम्मैमा छ, बच्चा जन्माउने सबै म्यामलमा छ, ठिक छ। त त्यो म्यामलको ओरिजिन चाहिँ कहिले भएको? प्यालियोसिनमा भएको हो। एक, यो त्यति बढी सोधेको छैन, मैले हाइलाइट गरेको छैन है। अब दोस्रो, यो दोस्रो धेरै बढी सोधेको छ बाबु, यो ओरिजिन अफ हर्स, मैले हिजो पनि यसको कुरा गरेका थिएँ है। यो ओरिजिन अफ हर्स चाहिँ एकदम बढी सोधेको छ, यहाँ मैले हाइलाइट गरिदिएँ। हर्सको ओरिजिन चाहिँ के भन्ने? यसमा इयोसिनमा। यसको ओरिजिन चाहिँ केमा हो त? इयोसिनमा। र यो प्लासेन्टल म्यामल जताततै छरियो, बुझ्नुभयो नि? त डाइभर्सिफिकेसन भयो प्लासेन्टल म्यामलको। अर्को, अब यसमा ओलिगोसिनमा एपहरूको ओरिजिन भयो। यसमा चाहिँ के भयो त? एप। एप भनेको थाहा छ राजा? कङ्गारूहरू के है त। यसमा कङ्गारूहरू, गोरिलाहरू, कङ्गारू, गोरिला, यिनीहरूको चाहिँ ओरिजिन भयो है त। अनि मियोसिनमा यो दुईटा मान्छेको ओरिजिन भयो, म हाइलाइट गरेँ। यो दुईवटा मान्छेको ओरिजिन चाहिँ केमा भयो त? यसमा मियोसिनमा भयो।
यसलाई ड्रायोपिथिकस एन्ड रामापिथिकस, यसको डिटेलमा कुरा गर्छु म ह्युमन इभोल्युसनमा है। केमा डिटेलमा कुरा गर्छु? ह्युमन इभोल्युसनमा एकदम डिटेलमा कुरा बताउँछु तपाईहरूलाई, ठिक छ। यसलाई चाहिँ ड्रायोपिथिकसलाई के भन्छ रे राजा? फरक पर्दैन राजा, प्राइमेटमा राख्न पाइन्छ, तर यसलाई ओभोभिभिपेरस म्यामल भन्छ, त्यसकारण पछि राखिया हो, ठिक छ बाबु। कसले सोध्या? कस्तो राम्रो क्वेसन सोधेको कृतिले है त। यो यसलाई कुन म्यामल भन्छ रे नानी? मेटाथेरियन म्यामल भन्छ है। यसलाई कुन म्यामल भन्छ? मेटाथेरियन म्यामल भन्छ है त। ब्रोड पाउच हुन्छ नि यसमा बच्चालाई राख्ने है त। यो बुझ्नुभयो कुरो? फरक छ अलिकति है त एपमा, बुझ्नुभयो अब कृति नानी बुझ्नुभयो? कङ्गारू त एपकै एक्जाम्पल हो नि राजा है त। चारवटा एप हुन्छ के, म पछि ह्युमन इभोल्युसनमा सिकाउँछु है त। एउटा एप हुन्छ गिबन, टिप्नुहुन्छ भने, अर्को एप हुन्छ ओरेङ्गटन, अर्को एपको नाम हो गोरिला, अर्को एपको नाम हो कङ्गारू। त्यो सबै ह्युमन इभोल्युसनमा सिकाउँछु, प्रत्येकको क्यारेक्टर्सहरू बताउँछु, ठिक छ। अहिले नआत्तिनुहोस्। अब सम्झिने के त, यसमा लङ्गुरहरू त मङ्कीमा आउँछ है, प्राइमेट्स ग्रुपमा आउँछ। अब मियोसिनमा यो चाहिँ के भयो त? प्रिम्यान भयो। ड्रायोपिथिकसलाई चाहिँ के भन्छ? प्रिम्यान भन्छ। ऊ यसरी म्यान भन्ने होइन, रामापिथिकसलाई सबम्यान भन्छ। एउटा चाहिँ प्रिम्यान, अर्को चाहिँ के रे? सबम्यान। यसको ओरिजिन चाहिँ केमा त? मियोसिन, ठिक छ। यसको कुनमा त? मियोसिनमा। अब हेर्नुहोस्, अब यसको यो क्यारेक्टर धेरै सोधेको छ, age of bird mammals and angiosperm, यो एकदम बढी सोधेको छ। Age of bird mammal angiosperm कुनमा बिलोङ्स गर्छ भन्यो भने के भन्ने? चाहिँ प्लियोसिनमा बिलोङ्स गर्छ। एउटा गल्ती छ धेरै किताबमा, त्यसलाई सच्याउनु होला है। के चाहिँ गल्ती दिएको छ नि बाबु? ओरिजिन अफ म्यान, बुझ्नुभयो? ओरिजिन अफ म्यान चाहिँ दिएर प्लियोसिन भनिदिएको छ के, त्यो गलत हो, बुझ्नुभयो? चाहिँ ओरिजिन अफ म्यान चाहिँ प्लियोसिन होइन, ठिक छ। सब म्यान, प्री त्यसपछि सब है, त्यसपछि म्यान, बुझ्नुभयो नि कुरा? अब हेर्नुहोस्, यो ओरिजिन अफ म्यान भन्यो भने यो चाहिँ यो क्यारेक्टर गल्ती नगर्नु होला। कति किताबमा चाहिँ रङ दिया छ है बाबु नानीहरू, यसमा ओरिजिन अफ म्यान अथवा ओरिजिन अफ वुमेन जे भने पनि यही हो, ठिक छ। यसलाई यसरी सम्झिनुहोस्। यो कसरी सम्झिने यसलाई? ओरिजिन अफ, ओरिजिन कस कसको? फ्रम अस्ट्रालोपिथिकस, अस्ट्रालोपिथिकस यहाँदेखि टु मोडर्न म्यान। यसमा जे सोधे पनि चाहिँ प्यालिस्टोसिनमा चिनो लगाइदिनुहोस्, बुझ्नुभयो कुरो? चाहिँ यसमा प्यालिस्टोसिनमा चाहिँ अस्ट्रालोपिथिकसको सोधोस् कि मोडर्न म्यानको सोधोस्, ठ्याक्कै भनिदिने है। सबै सेम जस्तो कसरी भयो? माथि चाहिँ मङ्की छ प्राइमेट, त्यसपछि घोडा छ, त्यसपछि एप छ, त्यसपछि प्रिम्यान र सबम्यान छ, अनि त्यसपछि बल्ल म्यान छ है। त्यो पछाडि चाहिँ के छ? म्यान छ। बुझ्नुभयो त चन्दन? क्लियर भयो? म्यान भनेको हामी, म्यान भनेको कहाँबाट सुरु हुन्छ? यो अस्ट्रालोपिथिकसबाट सुरु हुन्छ है बाबु। म्यान भनेको कहाँबाट सुरु हुन्छ राजा? अस्ट्रालोपिथिकसबाट सुरु हुन्छ। क्लियर? बुझ्नुभयो त? एन्जियोस्पर्मको प्यालियोजोइकमै सुरु छ है त। कहाँनिर सुरु छ? प्यालियोजोइकमै, ठ्याक्कै भनेको छैन यही ठाउँबाट। बुझ्नुभयो अब चन्दन? क्लियर भयो है।
उस्तै उस्तै लाग्छ, अब त पढ्नु त पर्यो, यही त हो हैन। अब हेर्नुहोस्, अब म बताउँदिनँ यो क्रिस्टिन लोलाई, म 100 चोटि भनिसकेँ ओरिजिन र एज। अब हेर्नुहोस् यहाँ अस्ट्रालोपिथिकसदेखि मोडर्न म्यानसम्म हो। यसलाई चाहिँ के भन्छ बाबु? आइस एज भन्छ क्या। यही प्यालिस्टोसिनलाई चाहिँ के कुन एज भन्दो रहेछ? आइस एज भन्छ। किन भन्छ आइस एज थाहा छ? यसमा किन आइस एज भन्छ? जहिले पनि माइनसमा टेम्परेचर हुन्थ्यो क्या, बुझ्नुभयो? संसारभरि मोस्टली चाहिँ कुनमा टेम्परेचर हुन्थ्यो त? माइनसमा। त्यही भएर यसलाई चाहिँ हामी के भन्छौँ? चाहिँ आइस एज भन्छौँ। र लास्टमा होलोसिन। होलोसिन भनेको नि एज अफ म्यान हो के। यसलाई होलोसिनलाई चाहिँ हामी के भन्छौँ? एज अफ म्यान भन्छौँ। यसलाई भन्ने हो age of man and herbs पनि भन्छ, age of man and herbs भन्छ। र यो रिसेन्ट इपोच हो। सबैभन्दा रिसेन्ट इपोच भनेको कुन हो? होलोसिन हो। यो सबैभन्दा रिसेन्ट इपोच हो। यसलाई चाहिँ हामी के भन्छौँ? होलोसिन। बुझ्नुभयो? एकदम बढी चेन्जेस भएको चाहिँ ठुल्ठुलो जुन म्यामल्सहरू थियो त्यसको एक्सटिङ्सन क्या, ग्रेटर म्यामल्स भनेको ठुल्ठुलो चाहिँ, बुझ्नुभयो कुरो? र यो तरिकाले यसमा जाने। अब आउनुहोस् है त, अब चाहिँ आयो के मोर्फोलोजिकल एन्ड एनाटोमिकल इभिडेन्समा है। हामी हो बाबु हो, एज चाहिँ है, ओरिजिन होइन है श्रुति, एज मात्रै भन्यो भने ओके। ल अब हेर्नुहोस्, अब चाहिँ के हुन्छ यसमा? अब यसमा ठ्याक्कै सम्झिने। अब हेर्नुहोस् त, होमोलोगस अर्ग्यान र एनालोगस अर्ग्यान। त पहिला हामी होमोलोगस अर्ग्यानको बारेमा कुरा गर्छौँ। होमोलोगस अर्ग्यानमा तपाईहरूलाई म मन्त्रहरू सिकाउँछु एक्जाम्पलको लागि। पहिला सम्झिनुहोस्, 1000 एक्जाम्पल हुन्छ यार, कति घोक्नुहुन्छ? That is not possible. ठिक छ। अब हेर्नुहोस्, पहिलो कुरो त डेफिनेसनै हामी गलत पढेका हुन्छ। अस्ति पनि सिकाएको डेफिनेसन, अस्ति मैले तपाईँहरूलाई डेफिनेसन सिकाएको थिएँ। होमोलोगस भनेको के? ओरिजिन चाहिँ सेम है त, ओरिजिन चाहिँ के भन्ने? सेम भन्ने। फङ्सन जे भए पनि हुन्छ यार, सिमिलर भए पनि हुन्छ, डिसिमिलर भए पनि हुन्छ। बुझ्नुभयो? ओरिजिन चाहिँ के भन्नु पर्यो? सेम भन्नु पर्यो। फङ्सन सिमिलर भए पनि ठिक, डिसिमिलर भए पनि ठिक। बुझ्नुभयो त? यो डेफिनेसन गलत नगर्नु होला, जाँचमा यो सोधेको छ। धेरै बच्चाले गल्ती गर्यो। किन? हामी 11 क्लासदेखि के पढ्छौँ? ओरिजिन सेम आ फङ्सन डिफरेन्ट, अनि जान्छौँ हावा खान। बुझ्नुभयो त? त्यसकारण चाहिँ यसको डेफिनेसनमा चाहिँ हामी के सम्झिन्छौँ? ओरिजिन चाहिँ सेम, फङ्सन जे भए पनि हुन्छ यार। एक्जाम्पल सिकाउँछु म दुवैको, हेर्नुहोस्। अब यसको एक्जाम्पलको लागि नि बाबु मन्त्र सम्झिने। यसको एक्जाम्पल 1000 भन्दा बढी हुन्छ र त्यति चाहिँ घोकेर काम छ त? छैन। अब हेर्नुहोस्, यसको मन्त्र के सम्झिने थाहा छ बाबु? I with I यसरी भी विथ भी। बुझ्नुभयो केही? प्रायोरिटी फङ्सनमा कसलाई दिने? डिसिमिलर फङ्सनलाई। प्रायोरिटी फङ्सनमा डिसिमिलर फङ्सनलाई दिने। यो पाएसम्म यसमै जाने, छैन भने सिमिलर फङ्सनमा, ठिक छ? छैन भने चाहिँ केमा जाने रे? सिमिलर फङ्सनमा। कन्डिसन लगाइदिएको छु, ठिक छ? के भने मैले हेर्नुहोस् त, I with I, V with V. I भनेको इन्भर्टिब्रेट्स, I भनेको के रे? इन्भर्टिब्रेट्स। भी भनेको के रे? भर्टिब्रेट्स। त इन्भर्टिब्रेटको कम्पेरिजन इन्भर्टिब्रेटसँग गरेको छ भने हालिदिनुहोस् होमोलोगस है त। इन्भर्टिब्रेटको कम्पेरिजन इन्भर्टिब्रेटसँग गरेको छ भने केमा हानिदिने रे? होमोलोगस। त्यस्तै भर्टिब्रेटको कम्पेरिजन भर्टिब्रेटसँग गरेको छ भने हानिदिने होमोलोगस। बुझ्नुभयो त? आइआइभिभी जयरामजी की, ठिक छ। आइआइभिभी भन्ने फङ्सन पछाडिमा मोस्टली चाहिँ डिसिमिलर हेर्ने, यदि डिसिमिलर अप्सनमा दिएन भने सिमिलरमा ठोकिदिने है त। डिसिमिलर अप्सनमा दिएन भने केमा ठोकिदिने रे? सिमिलरमा ठोकिदिने। बुझ्नुभयो कुरो? त यहाँ भएको जति पनि एक्जाम्पल्स छ नि, यहाँ प्लान्टलाई छोडिदिउँ, खै यो प्लान्ट कता गयो यार, अनि प्लान्ट यसलाई चाहिँ छोडिदिउँ, बाँकी जति पनि हेर्नुहुन्छ सबको कहानी त्यही हो है त, सबैको कहानी त्यही हो। अब हेर्नुहोस् न, अब तपाईँलाई दियो एक्जाम्पल के, ठिक छ। ब्लड भेसल अफ म्यामल के हुन्छ हेर्नुहोस् त। ब्लड भेसल अफ म्यामल्स भनेको यहाँ एक्जाम्पलबाटै टक्क तपाईँ क्लियर हुनुहुन्छ। ब्लड भेसल अफ म्यामल तपाईँलाई सोध्यो त म्यामल भनेको भर्टिब्रेट हो कि होइन? भर्टिब्रेटको ग्रुप हो कि होइन भन्नुहोस् त? भर्टिब्रेटको ग्रुप हो कि होइन म्यामल? खै बोले, बोल्ने बेला म बोल्दैन है, हो है। त यो भनेको भी विथ भी भयो कि भएन भन्नुहोस् मलाई? त भी विथ भी भयो भने होमोलोगसमा ठोक्ने कि नठोक्ने? ठोक्ने है। अब मलाई भन्नुहोस्, ब्लड भेसल अफ म्यामल्समा सिमिलर फङ्सन हुन्छ कि डिसिमिलर फङ्सन हुन्छ? सिमिलर फङ्सन हुन्छ कि डिसिमिलर? खै बोले, सिमिलर। त ओरिजिन सेम फङ्सन सेम भयो कि भएन? भयो कि भएन? भयो। खै बोले, ओरिजिन पनि सेम फङ्सन पनि सेम। हेर्नुहोस् अर्को एक्जाम्पल हेर्नुहोस् है, अर्को एक्जाम्पल छ यहाँ नर्भ्स अफ म्यामल्स। यो पनि सेम हो कि होइन? यो पनि सेम। हेर्नुहोस्, ड्याङ्गै बजाइदिनुहोस्, होमोलोगस है त। अर्को फोर लिम्स अफ हर्स, ऊ यहाँ छ, four limbs of horse and hands of human being. त यो भर्टिब्रेट हो कि होइन? यो भर्टिब्रेट हो कि होइन? त यो चाहिँ भिभी भयो कि भएन भन्नुहोस्? भयो होमोलोगस। बुझ्नुभयो? फङ्सन डिफरेन्ट है त, फङ्सन सेम भए पनि भयो, डिफरेन्ट भए पनि भयो है त। यो हेर्नुहोस् विङ्स अफ ब्याट, यो बच्चा धेरै गल्ती गर्छ है राजा, यसमा गल्ती गर्ने होइन। विङ्स अफ बर्ड र विङ्स अफ ब्याट त्यो दुइटै भर्टिब्रेट हो कि होइन? हो कि होइन भने खोइ बोले, दुइटै हो है। त दुइटै हो भने के भयो? भी भी भयो है त, भयो होमोलोगस। अर्को contractile vacuole of protozoa, protozoa भनेको के हो? आई। अनि नेफ्रिडिया अफ अर्थवर्म, यो अर्थवर्म हो है, यहाँ छुट्या छ नेफ्रिडिया अफ अर्थवर्म, यो चाहिँ के हो? आई। त I I भयो कि भएन? भयो, ठ्याक्कै हानिदिने। लेग्स अफ इन्सेक्ट, इन्सेक्ट भनेको पनि I I हो कि होइन? त ऊ यसरी I I हो, ठोकिदिने। Mouth parts of insect, insect भन्ने बित्तिकै I I हो कि होइन? ठोकिदिने है त। यिनीहरूमा डिफरेन्ट फङ्सन हुन्छ। बुझ्नुभयो कुरो? अब आउनुहोस् एक तल, पहिला यसलाई म स्टार लगाएको छु है, एकछिनमा बताउनलाई स्टार लगाएको छु, ठिक छ। अब हेर्नुहोस्, अब मैले यसलाई हटाइदिएँ पहिला, होइन भने तपाईँहरू फेरि कन्फ्युज हुनुहुन्छ अनि मलाई 50 चोटि सोध्नुहुन्छ। यसलाई मैले हटाएको छु। अर्को एक्जाम्पल हेर्नुहोस्, जुन सीमा सोधेको छ बाबु, पेनिस मेलको, क्लाइटोरिस फिमेलको, मान्छेको। त यो भिभी भयो कि भएन? भिभी यसरी भयो भने केमा ठोक्ने? केमा ठोक्ने रे बाबु? यसरी कुनमा ठोक्ने? होमोलोगस कि एनालोगस? खोइ भने homologous. Yes, very good, excellent. हेर्नुहोस् त, अब जुन एक्जाम्पल दिए पनि चिनो लगाउन सकियो कि सकिएन? जुनसुकै एक्जाम्पल सोध्यो भने चिनो लगाउन सकिन्छ कि नै? खोइ भने सकियो। Good Prachi, very good.
हेर्नुहोस् है, अब यो पनि same, scrotal sac male, labia majora female, मान्छेको भिभी। हेर्नुहोस् त, यो सबै भर्टिब्रेट्सको देखाएको छ है यो एक्जाम्पल्समा। अब चाहिँ के सम्झिने राजा? प्लान्टमा सम्झिने क्या, यो प्लान्टमा सम्झिने एक्जाम्पल। प्लान्टमा एक्जाम्पल सोधियो भने, यसमा एक्जाम्पल सोधियो भने एउटा मात्र सम्झिने, मोडिफाइड लिभ्स। बुझ्नुभयो? प्लान्टमा चाहिँ सोध्यो भने के भन्ने? Modified leaves. जस्तै तपाईलाई दियो चाहिँ थ्रोन, ऊ यसरी थ्रोन अफ, अरे कसैको दियो थ्रोन अफ रोज दियो ल, एन्ड चाहिँ बौगनभिलिया, बौगनभिला ऊ यसरी दिएको छ। त यो दुइटैको थ्रोन भनेको छ कि नै? थ्रोन भनेको मोडिफाइड लिभ्स हो कि होइन? हो है। थ्रोन भनेको चाहिँ के हो? मोडिफाइड लिभ्स हो। त्यसकारण भयो के? होमोलोगस। कुरो क्लियर। अनि अर्को तपाईलाई यो यसरी के बाबु ग्लुकोज लेखिदिएको छ एन्ड एमिनो एसिड बनाएको छ है, ऊ यसरी एक्जाम्पलमा दिएको छ भने यो चाहिँ के हो? मोलिकुलर होमोलोगी भन्छ यसलाई। बुझ्नुभयो? यसलाई चाहिँ के भन्छ राजा? मोलिकुलर होमोलोगी भन्छ। त यसरी ठ्याक्कै चिनो लगाइदिने। बुझ्नुभयो त कुरो? अब हेर्नुहोस् है, ठिक छ, क्लियर भयो त? ल अब हेर्नुहोस्, अब चाहिँ अर्को, अब आउनुहोस् हो एनालोगस। एनालोगससम्म बताइदिन्छु आज। अनि अर्को यो दुईटा पोइन्ट त म तपाईहरूलाई पहिले बताएको छु है। यो के सो गर्छ रे? डाइभर्जेन्ट इभोल्युसन। यो चाहिँ के सो गर्छ रे? Adaptive radiation. यो त म सुरुमै डाइभर्जेन्ट कन्भर्जेन्टहरू पढाउँदाखेरि यो तपाईहरूलाई मैले बताएको थिएँ। ठिक छ। अब एनालोगस पनि 2 मिनट मात्र हेर्नुहोस् राजा, धेरै हेर्नु पर्दैन है, मात्र 2 मिनट। अब सुन्नुहोस्, अब यो एनालोगसमा चाहिँ के सम्झिने हेर्नुहोस्, 2 मिनट सम्झिनु न, मलाई हतार छैन, तपाईँलाई बढी हतार भयो। अब मात्र 2 मिनट सम्झिने। यो एनालोगसको डेफिनेसन के? डिसिमिलर ओरिजिन सिमिलर फङ्सन। ठिक छ, ओरिजिन डिफरेन्ट फङ्सन सेम। अब यसको एक्जाम्पलको लागि मन्त्र सम्झिने, हेर्नुहोस् है केटो। अब यसको मन्त्र सम्झिने, यसमा I with भी गरिदिने ऊ यसरी, अनि फङ्सन सेम है त, सेम फङ्सन भन्ने, आईलाई भीसँग कम्पेरिजन गरिदिने है त, इनभर्टिब्रेटलाई भर्टिब्रेटसँग कम्पेरिजन गर्ने र फङ्सन सेम ठोकिदिनुहोस्। सबै एक्जाम्पल त्यही हो। हेर्नुहोस् है, wings of insect, wings of bird, wings of insect, wings of bat, chloragogen cell of earthworm, liver of vertebrate, nephridia of earthworm, kidney of vertebrate, coelomic fluid of earthworm, skeletal like function of vertebrate. यो दुईटा मेरो कुनै पनि मन्त्रमा मिल्दैन। ठिक छ, not match with any मन्त्र। त यो दुईटा मात्र तपाईले घोक्नु पर्यो एक्जाम्पल, बुझ्नुभयो? यो दुईटा एक्जाम्पल घोक्नुपर्छ, यो एक्सेप्सनल एक्जाम्पल हो। ठिक छ, sting gland of honeybee and scorpion, flipper of whale and fins of fish. प्लान्टको केसमा आउनुहोस्। प्लान्टको केसमा चाहिँ हामी के भन्छौँ, मोडिफाइड स्टेमसँग मोडिफाइड रुटलाई कम्पेरिजन गर्यो भने एनालोगस। जस्तै यसमा सोध्यो, यसरी हेर्नुहोस्, sweet potato and potatoes. हेर्नुहोस् त, ऊ यसरी सोध्यो त यो चाहिँ के हो? यो चाहिँ के हो? Modified root. यसलाई हामी के भन्छौँ? मोडिफाइड रुट भन्छौँ। यसलाई चाहिँ के भन्छौँ? मोडिफाइड स्टेम भन्छौँ।
त्यसकारण यो दुईटा चाहिँ के हो? एनालोगस। बुझ्नुभयो अब? र यो दुईटा कुरा त तपाईहरुलाई म अस्ति नै सिकाएको छु है त, हिजो कि अस्ति सिकाएको छु, एनालोगस कन्भर्जेन्ट र होमोप्लास्टिक। बुझ्नुभयो सबैजना? बुझ्नुभयो राजा? सन्डे पढाउँला है। ल ओके, सन्डे पनि कुरा गरौँला। अब टाक्क लागेर आजको लागि सक्यो। Okay, bye bye, have a nice dream, sweet dream. Thank you, thank you very much.